भयो अनि माथि
त्यहाँ माथि गएर बसौँ न।
हेर्नै दिएन, हेर्नै दिएन नि, माथि हेर्नै दिएन।
हेर्नु नि के हेर्नु र,
बिजनेससँग आएको त्यो
एउटा तेल बोलाउनु पर्यो नि त उसलाई त के रहेछ बुझ्नु पऱ्यो नि कुरा
त्यस्तो क्रिटिकल अवस्थामा हेर्न नि मिल्दैन। 65%भन्दा बढी जलिसक्यो,
उसकै
त्यहाँ।
भेन्टिलेटरमा राखेको छ क्या।
मान्छे ग्रुपको मान्छे रे नि त त्यो।
खासमा चाहिँ कुरा के रहेछ?
बस्नु
खासमा के अरे ऊ प्यासेन्जर झारे अरे, 1000को नोट दिएर प्यासेन्जरले, अनि फिर्ता दिने पैसा नभएर बाइक त्यहीँ राखेर साँचो पनि त्यहीँ छोडेर रोड पारी कता गएर चेन्ज गरेर ल्याउँदाखेरि चाहिँ व्हिल लक लगाइदियो रहेछ क्या।
अँ अँ अँ
अनि 10,000को फाइन भर्न भनेको रहेछ। अब चिट चाहिँ काटिसक्यो हो कि
चिट समातेर 10,000
अँ
अनि त्यही कुरामा चाहिँ विवाद हुँदै गएपछि अब उसको पनि अब आर्थिक अवस्था
उसको बा नयाँ बाइक रे,
अँ
एकदम कमजोर, किस्ता बोकेर बाइक निकाले।
नयाँ बाइक रे, मेरो किस्तामा हाल्नु छ, मेरो किस्ता फर्स्ट टाइम तिर्ने हो, मसँग यत्रो पैसा छँदा पनि छैन, 10-10 हजार होइन, त्यही भएर मेरो गाडीमा नहाल्नु मलाई दिनु भनेर वाद विवाद भएको नि।
अँ। अनि वाद विवाद हुँदाखेरि अनि आफैले पेट्रोल निकालेर अनि
अँ
अरूभन्दा नि अचम्म चाहिँ त्यहाँ त्यत्रो भिड हुने ठाउँमा पेट्रोल निकालेर छर्केर आगो लाउन्जेलसम्म त्यहाँ वरिपरिका स्थानीयहरू प्रत्यक्ष
के
के हेरेर उठ्यो
अनि त्यो कसरी लिएर आएको त्यत्रो जलेको मान्छेलाई हुलचेयरमा राखेर ल्याउँछन् कि तान्दै ल्याउँछन् बिसार्दै?
त्यो
घिसार्दै लिएर आएन।
अँ बिसार त्यसरी ल्याएर रहेछ, त्यो को रहेछ त्यो पनि ल्याउनु, त्यो पनि हेर्नु पर्यो अब रिसर्च गर्नु
भिडियोमा त्यसरी त्यो समातेर उ गर्ने को रहेछ त्यो पत्ता लगाउनु पर्यो, छानबिन गर्नु।
त्यो सिसी क्यामेरा हेर्नुपर्छ क्या, कहाँनिर भएको के भएको।
पर्यो। त्यो त्यस्तो जलेको हातमा यसो गरेर लिएर आउने हो बिरामीलाई, मानवता छैन।
त्यो महानगर प्रहरीलाई 10,000को चिट काट्ने ऊ छ कि छैन,
अँ
त्यो लागु भएछ कि छैन पहिलो कुरो।
त्यही त उनीहरूले कतिसम्म काट्न पाउने के छ उनीहरूको स्थानीय सरकारमा त्यो नियम कानुनहरू होला नि त।
अँ
नियम कानुनभन्दा बाहिर गएर चाहिँ मन पर्दै भने हो कि बिहान कमाएर बेलुका खानुपर्ने मान्छे अब त्यो 10-10 हजारको चिट काट्दाखेरि डिप्रेसनमा भइहाल्छ नि।
अँ
आफ्नो पारिवारिक अवस्था समस्या पहिल्यैदेखिको डिप्रेसन हुन्छ।
त्यहाँबाट चाहिँ पार्ट टाइम जब गर्ने रे, लोकसेवा पढ्दै रहेछ अरे केटा, पार्ट टाइम जब गर्ने रे त्यहाँमा।
अँ अँ।
अब त्यस्तो मान्छेले कति नै काम गर्छ होला र बिचरा।
के लोकसेवाको तयारी पनि गर्दै थियो
अँ उनी लोकसेवा तयारी गर्दै थियो।
अनि घर फ्यामिली ब्याकग्राउन्ड के कस्तो रहेछ?
खत्तम आउनु भएको छ।
फ्यामिलीको मेम्बर कोही आएको र? अँ
फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदमै गाह्रो रहेछ अरे, 200 रुपियाँ थियो अरे गोजीमा जम्मा बिचरा।
अँ
अनि यहाँबाट डोनेसन उठाएको रहेछ त्यहाँबाट 4-5 हजार यता त्यो मिडिया सिडियाबाट।
अँ।
अनि मैले नि हामीले पनि त्यहाँ 2000 उठाएर दिएर आयौँ। अनि अरू अरूले पनि हालिदिएर क्युआरहरू सबैतिर प्रोभाइड गरिरहेको छ।
यो अहिले कलेक्सन यसरी उठाउनु भन्दा नि अब त्यो यो सरकारले जिम्मा लिनुपर्ने केस हो नि होइन र? यसमा त।
होइन, हामीले अलिअलि कलेक्सन उठायो भने पनि अब स्वास्थ्य उपचारको त सरकारले गरि नै हाल्छ, गर्नै पर्छ, त्यो त नगरी
अँ
अरू बस्ने खानालाई हुन्छ नि बिचराहरूलाई।
परिवारलाई अलिकति आर्थिक सहयोग चाहिँ।
आमा पनि बिरामी अरे,
अब उसले त अब उसले अब एक्लैले त कमाएर खाने होला नि त होइन।
आर्थिक अवस्था एकदमै कमजोर छ अरे क्या,
त्यो अनुसारले चाहिँ अब
अँ।
आर्थिक एकदमै कमजोर छ अरे क्या।
भनेपछि माथि प्रशासनले हामी बाहिरी फाल्टु मान्छेलाई भेट्न दिँदैन,
दिँदैन भन्दा पनि भेट्ने अवस्था नै छैन कि, अब एकदमै क्रिटिकल छ,
भेन्टिलेटरै भन्नु।
भेन्टिलेटरमा भएको मान्छेलाई कसरी भेट्ने?
भेन्टिलेटरमा राखेको छ।
बाहिरको नै डिजिजहरू जान्छ भनेर पनि दिँदैन नि भेन्टिलेटरमा।
प्रशासनले चाहिँ के भन्छ?
प्रशासनमा त त्यस्तो कुरा त भएको छैन। त्यही डक्टरहरूले
डक्टरसँग कुरा भयो मेरो,
अँ
भनेअनुसार त अब उपचार राम्रैसँग भइरहेको छ, वरिष्ठ डाक्टर हुनुहुन्छ, यताउति के के भइरहेछ।
डक्टरहरू सबैजनाले हेरिरहेको छ यहाँ।
अब भेटेर बोल्न सक्ने अवस्थामा भए पो मान्छे बिहोस छ होइन, भेन्टिलेटर।
अब मान्छे बोल्न सक्ने कन्डिसन भए त के कसो भन्नुहुन्छ अरे।
यो यस्तो घाँटी छैन, यो पुरै सुन्ने झन् सुन्निया छ अरे क्या, यता यहाँदेखि माथि पुरै जलेको छ।
अरे त्यही भन्नु।
पानी हाल्नु थियो, पानी हाल्यो होला।
अनि त्यो आगो लाग्दाखेरि अब त्यो धुवाँ सुवाँ सबै फोक्सोतिर गयो होला।
अँ।
एकैछिन त त्यहाँ डोर्याएर हिँडे, के के गरेर लिएर आएँ। अनि अलिक पछि अब पीडा बढ्दै गयो नि त।
अब प्रधानमन्त्री कार्यालयबाट पनि फोन आयो, प्रधानमन्त्री कार्यालयबाट फोन आयो अनि उहाँले बोल्न सक्नु, दाइले त्यति मिलाएर बोल्न जान्नु भएन, मैले उहाँलाई ध्यान आकर्षण गराइदिएँ।
भइसक्यो।
र सामान्य नागरिकको मात्रै उपचार, के अरे नेताको मात्रै राज्यले उपचार गरेर चाहिँ रातारात भिआइपीको मात्रै विमान चार्टर गरेर ल र स्तरीय उपचार गर्ने कि एउटा आम सर्वसाधारण सामान्य नागरिकको पनि राज्यले उपचार गर्ने होइन?
भिआइपीहरूको मात्र गर्ने कि उच्च स्तरको चाहिँ उपचार हुने भन्ने कुरा।
किन भन्दाखेरि उहाँको अहिले बुझ्दाखेरि 65% जलिसकेको, त्यो भनेको एकदम क्रिटिकल हो क्या, उहाँलाई बचाउन एकदम गाह्रो अवस्था हो।
क्रिटिकलै हो, क्रिटिकल।
यो अवस्थामा चाहिँ गर्नुपर्ने के त भन्दाखेरि राज्यले इनिसिएसन लिन पर्यो। अब मैले त्यहाँ एकजना साथी हाम्रो मधेसको महामन्त्री मनिष शाहलाई चिनेको थिएँ, मनिष शाहलाई फोन गरिदिएँ।
अँ
मनिष शाहकोजीसँग माननीय मन्त्रीज्यूको राम्रो थियो, मन्त्रीज्यूलाई तुरन्त ध्यान आकर्षण गराइदिनुहोस् त तपाईँले भने, उहाँले तुरन्त ध्यान आकर्षण गराइदिनु भयो, मलाई स्क्रिनसट पनि पठाइदिइहाल्नु भयो।
यहाँबाट सिधै यहाँ कल आएपछि अनि चाहिँ बनवार लग्छ क्या बिरामी।
अनि त्यसपछि यहाँ कल आयो, यहाँ कल आएपछि औषधि फ्री भयो यहाँ पाइने
अँ
हो, त्यसरी भएर सिस्टम
होइन। त्यसपछि फेरि अब त्यहाँ अनि मिडियाका साथीहरूलाई फोन गरेँ, मिडियाका साथीहरूलाई हाइलाइट गरिदिएपछि प्रेसर क्रिएट भयो, प्रेसर क्रिएट भएपछि प्रधानमन्त्री कार्यालयबाट फोन आयो होइन। त्यो भएपछि अब अलिकति चासो भयो क्या, नत्र त यहाँ उपचारै राम्रोसँग भएको छैन, उपचार नभएपछि त मान्छे त जान्छ त होइन।
सरकारीमा त्यही त हो सर।
अब अहिले हामीले एकजनालाई चाहिँ दोषारोपण गर्नुभन्दा उपचार गर्नतिर लाग्ने हो नि त हामी त
उपचारतिर लाग्नु मेजोरिटी हेर्नु पऱ्यो।
मान्छे बचाउनु पऱ्यो, सत्य तथ्य छानबिन गर्नु पऱ्यो। अनि यहाँ उपचार नभएर अन्त अलि कीर्तिपुरतिर अलि राम्रो हस्पिटलमा लाने कि छैन?
है। अब उहाँले के भन्नु, यहाँको डाक्टर साहबले के भन्नुभयो भने वनको राम्रो छ यहाँ होइन, अनि बिचरा पैसा पनि रहेनछ क्या। त्यसपछि अलिकति आर्थिक मैले नै गरेँ, अर्को साथी राजाराम तन्दुरकारले पनि गर्नुभयो 5000 रुपियाँ।
अँ त्यही त।
उहाँको मोबाइल ब्याङ्कै चलाएको थिएन, मलाई हालिदिनु होला मसँग छ भनेर दिएँ, उहाँले पनि दिनुभयो 5000, अर्को साथीले 3000 हालिदिनु भयो, 10-12 हजार त्यहीँ भइहाल्यो। अनि क्युआर कोडहरू हालिदिएपछि सहयोग उठिरहेछ होइन।
तपाईँको।
अब बाहिर त्यहाँ औषधि पाइँदैन, बाहिरबाट किन्नुपर्छ, यहाँ भएको त देह त नि, अब यहाँ नभएको त फेरि किन्नु पऱ्यो।
अँ
किन
बिचरा मुगुको मान्छे त गाह्रै छ नि, यहाँबाट मुगु जाँदा 3 दिन लाग्छ, सरस्वती जाँदा पनि 3 दिन लाग्छ काठमाडौँबाट।
अँ।
त्यो भएर अब के हो भने अब यहाँ मान्छेले कोअर्डिनेसन नगरिदिने मान्छे भएपछि गाह्रो हुन्छ क्या।
हो हो हो।
बिचरा सोझो मान्छे, अब के गर्ने कसो गर्ने केही थाहा छैन,
हेर्नु कति इनोसेन्ट हुनुहुन्छ फ्यामिली क्या त्यहाँ, हेर्नु न फ्यामिलीलाई केही थाहा छैन, हेर्नु न त्यहाँ केही थाहा छैन, कसरी मिलाएर बोल्ने नै थाहा छैन बिचरा त्यस्तो मान्छेलाई त।
बिचरा सोझो मान्छे के कहाँ के बोल्ने पनि थाहा छैन, के गर्ने पनि थाहा छैन बिचरा होइन। अनि त्यो भइसकेपछि मैले मिडियाको साथीहरूलाई फोन गरिदिएँ, त्यो साथीलाई फोन गरिदिएँ, म नि त्यो न्युज हेरेर आएको हो क्या। अब पक्कै पनि मुगुको मान्छे मान्छे बोल्न सक्ने मान्छे छैन, केही सहजीकरण गर्न सकेला भनेर आएको।
हामीले पनि न्युज हेरेर आएको। हजुर।
मिडियाको साथीहरूलाई फोन गरिदिएँ, अलिकति भयो नि प्रेसर क्रिएट भयो, तुरन्त फोन त आयो नि त।